पहल गरेँ र त्यो पहल लिइसकेपछि बल्ल अरू साथीहरूले चासो ए सोध्नु पर्थ्यो, ए चाहिँ हामीलाई पनि राख्नु पर्थ्यो भन्नुभयो र हामी अगाडि बढ्यौँ। तर समयक्रममा के भयो भने समयक्रममा अझै बलियो पहल कदमी लिन पर्ने, साँच्चीकै आन्दोलनलाई, जेनजी आन्दोलनलाई राजनीतिकरण गर्ने हो भने मैले र अरू मेरो साथीहरूले गरेर मात्र हुन्न, अलिक ठुलो फोरममा, अलिक ठुलो प्रयासमा, बलियो एप्रोचमा चाहिँ जानुपर्छ भनेपछि त्यति अब पुरानोमा जाने हाम्रो ऊ थिएन, हाम्रो चाहिँ कुनै उद्देश्य थिएन जाने कुरो भने हामीलाई, र नयाँ मध्यममा बलियो र हाम्रो जेनजी आन्दोलनको मर्मलाई पनि बोक्छु, जेनजी आन्दोलनको म्यान्डेटलाई पनि हामी ग्रहण गर्छौँ भनिसकेपछि दुई दिन तिनवटा जति बैठक बसेर हामीले चाहिँ उज्यालो नेपाल पार्टीसँग चाहिँ मर्ज गऱ्यौँ र राष्ट्रिय जेनजी पार्टीलाई हामीले स्थगन गऱ्यौँ त्यो दर्तालाई। र म चाहिँ अहिले पार्टीको भूमिकामा चाहिँ लुम्बिनी प्रदेशको सह इन्चार्ज, हाम्रो इन्चार्ज कोही हुनुहुन्न अहिलेलाई, हामी 5-6 जना केन्द्रीय सदस्य छौँ बर्दियादेखि यहाँसम्म, नवलपरासीमा हुनुहुन्छ, मध्येमा हामी सबै सह इन्चार्ज हो। र मेरो इन्चार्जसिप चाहिँ रूपन्देही, कपिलवस्तु र पाल्पा, अब प्युठान र अर्घाँची त्यता पनि हो, तर त्यता गइसकेको छैन, त्यो इन्चार्जसिप दिएको लिइसकेको छैन भनौँ। यो तिनवटाको चाहिँ हामी छिटै रूपन्देहीको जिल्ला कमिटी बनिसक्यो, कपिलवस्तुको हामी भोलि बनाउने प्रयास गर्दैछौँ, पाल्पाको अझै एक दुई दिन लाग्ला। कमिटीहरू बढिरहेको छ पार्टीको तर्फबाट भन्नुपर्दा, र धेरै ठाउँमा राम्रो रेस्पोन्स छ भने केही ठाउँमा एभरेज पनि छ फेरि, होइन, धेरै ठाउँमा राम्रो छ। हाम्रो पहाडी भेगमा अलिकति राम्रो भइरहेको छ, ठुल्ठुलो कार्यक्रम भइरहेछ। तराईमा हामी बिस्तारै कमिटी गराउँदैछौँ, छिर्दैछौँ। र मधेसमा राम्रो भएको छ, सबैभन्दा राम्रो चाहिँ हाम्रो मधेस र कोशीमा राम्रो भएको छ। तपाईँहरूले हेर्दाखेरि श्रम संस्कृति मात्र त्यहाँ बलियो देख्नु होला, तर त्यति बेलाको पहिचान आन्दोलनको मूल धार चाहिँ हामीसँग छ। डकेन्द्र सिंह थेगिमदेखि हामी चाहिँ महेन्द्र लावती लगायत उहाँको सिङ्गो टिम चाहिँ 15-20 जना पहिचानवादी आन्दोलनको हामीसँगै हुनुहुन्छ। तपाईँहरूले यहाँबाट हेर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको कोशीमा बलियो देख्नुहुन्छ होला, तर पहिचानवादी आन्दोलनको मूल धार चाहिँ फेरि हाम्रो उज्यालो नेपाल पार्टीसँग छ भन्ने जानकारी गराउन चाहेँ। र पौषको अन्तिमसम्ममा कुलमान सरलाई प्रमुख अतिथिको रूपमा हामी रूपन्देहीमा हाम्रो ल्याउने हाम्रो कोसिस रहेको छ। र भर्खरै अस्ति मात्रै हाम्रो समानुपातिक लिस्टको समानुपातिक तर्फको नामावलीको छलफलका लागि प्रारम्भिक जतिजना 300 जनाको नाम आएको थियो त्यसमा चाहिँ छलफल चलिरहेको छ।
लिएर आउँदैन
संयोगले एकदमै अपेक्षा विपरीत हाम्रो पार्टीमा पहिले जोडिएका धेरै मान्छेले चाहिँ समानुपातिकमा अहिले बस्दिनँ, पार्टी बनाउन लाग्छु भन्नुभयो। म चाहिँ एकदम आश्चर्यचकित भएँ र पार्टी बढिरहेको छ। र हाम्रो पार्टीले विधान अनुरूप जनवर्गीय सङ्गठनलाई अहिले तत्काल चाहिँ विधानले चिनेको छैन, जनवर्गीय सङ्गठनलाई चाहिँ तत्काल चाहिँ नगर्ने भन्ने एउटा उल्लेख छ। हिजै मात्र पनि हामीसँग जोडिएको पत्रकार साथीहरूले त्यहाँ चाहिँ पत्रकारको चाहिँ बनाउनु पर्छ है, हरेक मान्छे चाहिँ जिल्ला जिल्ला जाँदाखेरि कसरी खोज्नुहुन्छ त भन्नु त्यो फेरि प्रस्ताव आएको थियो जनवर्गीय सङ्गठनको लागि। जनवर्गीय सङ्गठन पत्रकारको त नगरौँ, पत्रकार वकिलहरूको चाहिँ नगरौँ, शिक्षकहरूको अरूको गर्ने हो भने नि विभाग मार्फत जाउँ भन्ने हाम्रो छ। र हाम्रो पार्टीले चाहिँ अलिक विभाग प्रणालीलाई, विभागीय सिस्टमलाई चाहिँ महत्त्व दिएको छ। र रूपन्देही केन्द्रित भएर कुरा गर्दाखेरि रूपन्देहीको 5वटा क्षेत्रमा यसअघि नै हामीले राम्ररी भिजिट गऱ्यौँ र सम्भावित मान्छेहरूसँग सम्भावित उम्मेदवार, सम्भावित यहाँको केन्द्रीय सदस्य बनाउनु पर्ने, प्रदेश कमिटी राख्नुपर्ने मान्छेहरूको कहिले खोजी गर्दै कहिले चाहिँ अरूको रिफरेन्स लिँदै हामीले भेट्यौँ। र धेरै जसोमा हामीले प्रारम्भिक रूपमा फलानु फलानु हुनसक्छ है भनेर प्रत्येक यो निर्वाचन क्षेत्रबाट 3-3 जनाको नाम दिनुपर्ने, एकदमै प्रतिस्पर्धा धेरै मान्छे राम्रा मान्छे भयो भने 5 जना, होइन भने 3 जना पठाउन पर्नेमा हामीले चाहिँ अहिले कुरा गरिरहेका छौँ। र प्रोभाबल करिब करिब हामीले मान्छे अब पठाइ त सक्यौँ, औपचारिक रूपमा त्यसलाई इन्ट्री गर्न बाँकी छ पार्टीको औपचारिक बैठक बसेर। र म स्वयंले चाहिँ कहाँबाट उम्मेदवारी दिन्छ, जेनजीको यत्रो माहौल छ, जेनजीले जहाँ पनि उठे हुन्छ, उठेर जित्छ भन्ने चाहिँ पार्टीको विश्वास रहेको हुनाले मलाई पनि अस्ति चाहिँ कहाँ हो अब निर्वाचन क्षेत्र फिक्स गरेर आउनु भन्नुभयो। र मैले त्यति नै बेला जवाफमा चाहिँ म रूपन्देहीमा पहिले स्वतन्त्र उम्मेदवार रहेकोले म रूपन्देहीमै चुनाव उठ्छु प्रत्यक्ष।
आएँ म आएँ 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 आएँ।
अब पहिला त यहाँ एभरेज मान्छेले झन्डै चुनाव जितेको थियो भने अब अहिले त जेनजी आन्दोलन यत्रो चाहिँ रचनात्मक भूमिका भएको अब जितिन्छ, त्यस कारण म लड्छु भनेर आएको छु।
ल ल।
र ठ्याक्कै कहाँ हो त किरण भनेर जानु, यहाँ थुप्रै मान्छे आउँछन्, पहिले कोअर्डिनेसन गर्नु सजिलो हुन्छ भन्नुभयो। र मैले चाहिँ रूपन्देही 2, 3 र 5 मा जहाँ दिए पनि हुन्छ, सम्भव भएसम्म रूपन्देही 2 बुटोलमै मलाई सजिलो हुन्छ, मेरो घर त्यहीँ भएको हुनाले।
होइन भने म स्वतन्त्र उम्मेदवार उठेको 3 हो, त्यस कारण त्यहाँ पनि मलाई सजिलो हुन्छ। पहिला मैले तयारी त्यहाँ गरिसकेको छु, पुरानै एजेन्डालाई लगेर जान सजिलो हुन्छ। होइन भने पनि मेरो पुरानो घर चाहिँ यता रुद्रपुरतिर भएको हुनाले 5मा चाहिँ म लड्छु। अब कहिलेकाहीँ भैलुवा बुटोल चाहिँ अब सिटी एरिया हो, अरू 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 पार्टीले अलिकति कुनै अरू पनि विभिन्न कारणले अरू प्रभावशाली मान्छेहरू उठाउन पर्ने भयो भन्यो भने म 5मा पनि जान्छु भनेर आएको छु। र आन्तरिक मलाई उनीहरूले दिन खोजेको चाहिँ 2 या 3 मध्ये यहाँ वा उहाँ मध्ये हो, किनभने जेनजी आन्दोलन चर्केको काठमाडौँ, मधेस र लुम्बिनीमा यहाँ हो। त्यसकारण एउटा न एउटा चाहिँ जेनजीको मान्छे मलाई र हाम्रो खोटाङको त्यो आयुषा कार्कीलाई उठाउने सल्लाह गरेको जस्तो मैले बुझिरहेको छु। र मैले फेरि चुनाव उठेँ भने पनि मेरो प्रमुख चाहिँ अब सामाजिक न्याय विकास हुन्छ। तेस्रो प्राथमिकताको मुद्दा चाहिँ क्रिप्टो नै हुन्छ र क्रिप्टोले देश बन्छ र क्रिप्टो यहाँ खोल्न दियो भने, लिगल्ली गर्यो भने क्रिप्टो चाहिँ हजारवटा कम्पनी चाहिँ हामीले क्रिप्टो लिगल गरेको सूचना प्रवाह इन्टरनेसनल मिडियामा प्रवाह गरेको 4-5 महिनामा हजारवटा भन्दा कम्पनी नेपाल आउँछ र त्यसले चाहिँ फेरि समृद्धिमा निकै ठुलो हेल्प गर्छ भन्ने छ। नेपालमा डर भएको एउटा क्रिप्टो खोल्दाखेरि पैसा बाहिर जान्छ भन्ने हो, त्यो भनेको चाहिँ हो पैसा त अलिअलि बाहिर जान्छ किन ट्रान्जेक्सन हुन्छ, त्यो त दोहोरो हुन्छ, सेयर मार्केट जस्तै हो। तर के हो भन्दाखेरि धेरै चिज चाहिँ आउँछ। हामी पहिले डरबाट सुरु पहिले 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 घाटाबाट त्यो सोच सुरु गरेको हुनाले अहिले नै मैले गएको साउनमा गरेको रिसर्च अनुसार 20 लाख मान्छे एकपटक क्रिप्टोमा जोडिएको छ, 10 लाख मान्छेहरू चाहिँ 2 या 2 पटकभन्दा बढी क्रिप्टोमा जोडिएको छ र 5 लाख मान्छे चाहिँ डेली क्रिप्टोमा जोडिएका रहेछन्। र क्रिप्टोलाई पहिला लिगल गरौँ भन्ने हो। म चाहिँ एज अ ल मेकर हुन खोजेको हुनाले क्रिप्टोलाई लिगल गराउने मेरो एजेन्डा हो। म चाहिँ अहिले क्रिप्टोमा मान्छेहरूलाई इन्भल्भ हुनुहोस्, अहिले क्रिप्टोमा चाहिँ लगानी गर्नुहोस् भन्दिनँ। अहिले चाहिँ क्रिप्टोमा चाहिँ तपाईँले लगानी गर्न मिल्दैन, अहिले चाहिँ क्रिप्टो नेपालमा इलिगल छ। तर मेरो के छ भन्दाखेरि यसलाई लिगल बनाइयो भने राष्ट्रिय समृद्धिमा यसले ठुलो हेल्प गर्छ। र एउटा तर्क त के आएको थियो भने यदि क्रिप्टो लिगल गरेको भए धेरै युथहरू चाहिँ क्रिप्टोमा व्यस्त हुन्थ्यो, पैसा कमाउन वा पैसा मनी ट्रान्जेक्सनमा इन्भल्भ हुन्थ्यो र अस्तिको जेनजी आन्दोलन हुन्थेन भन्ने पनि एउटा हामी जेनजीहरू बिचको एउटा लजिक छ। त्यसकारण म चाहिँ सम्भव भए अहिले नै नेपाल सरकारलाई क्रिप्टो लिगल गरौँ वा यसको नियमन गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र हिजो अस्ति चाहिँ एउटा चल्यो कि बालेन र रवि भेट्नुभयो र एकदमै राम्रो कुराकानी भयो, अब के हुन्छ भन्ने थियो। त्योभन्दा 2 हप्ता अगाडि फेरि बालेन र कुलमान भेट्नुभयो, अब यिनीहरूको पनि नयाँ पार्टी बन्ने हो कि यिनीहरू पनि मिल्ने हो कि भन्ने कुराहरू भएको थियो। र मैले यहाँ आउनुभन्दा अगाडि बुटोलमा गएर बोल्ने हो भनेर सिनियर नेताहरूलाई सोधेँ। अब मेरो बालेनजीको सचिवालयमा केही मेरा साथीहरू पनि छन्, सोधेँ के हो यस्तो भनेको। अनि दुइटैको कुरा लिएर मैले समेसन गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ एनालाइटिकल वेमा सोद्धाखेरि चाहिँ बालेनजी जहाँ गए पनि रवि र कुलमानलाई मिलाउने शर्तमा मात्रै जानुहुन्छ। बालेन एक्लै पनि रविसँग जानुहुन्न वा रासपासँग जानुहुन्न, बालेन एक्लै पनि उज्यालोमा आउनुहुन्न। उहाँ आउने भनेकै वैकल्पिक स्वतन्त्रहरूलाई मिलाउने शर्तमा मात्रै उहाँ कतै जानुहुन्छ होला भनेको कुनै एउटा पार्टी रोज्नुहुन्छ अथवा कुनै एउटा नयाँ शक्ति खडा हुन्छ भन्ने मलाई लाग्छ। र रवि, कुलमान र बालेनजीहरू मिल्नुहुन्छ भन्ने मलाई लाग्छ। र उज्यालो नेपाल र रासपा बीच धेरै ठाउँमा यदि भने जस्तो भएन भने यो जुन पार्टी एकताको कुरा छ त्यहाँसम्म गएनन् भने पनि चुनावी गठबन्धन चाहिँ हुन्छ र त्यो चाहिँ तपाईँहरूले अलिअलि तपाईँहरूलाई पनि थाहा छँदैछ जस्तो लाग्छ। र मधेसवादी दलहरूसँग चाहिँ हाम्रो बढी जोड छ र त्यसैको प्रयासस्वरूप आज सर्वोदय पार्टी पुरानो चाहिँ त्यो जनमत पार्टीको उपाध्यक्ष दीपक शाहको नेतृत्वमा आज पार्टी चुनाव चिन्ह लिने शर्तमा एकीकरण होइन त चुनाव चिन्ह सेयर गर्ने त्यो मोडलमा आज हुँदैछ। र चुनाव सर्छ कि सर्छ कि भन्ने धेरैलाई छ। हामीले कुलमान सरलाई पनि भन्यौँ यहाँ त हामीले उम्मेदवार उठाउनुपर्छ, म जस्तो पैसा नभएको मान्छे पनि अलिअलि 5-10 हजार खर्च हुँदै जान्छ, के हो चुनाव सर्छ त साँच्चै, त्यस्तो हो भने त हामी अर्कै मोडलमा जान्छौँ नि त भनेको। किनभने तपाईँ छिटै सांसद बन्नुहुन्छ, तपाईँ लाग्नुहोस्, यस्तो दायाँ बायाँ कुरामा नलाग्नुहोस्, चुनाव हुन्छ, कुलमान दाइले यहाँ चाहिँ चुनाव गराउनुहुन्छ भनेर मलाई भन्नुभएको थियो। र अरू कारणहरूले पनि अब त्यसैको आधार त्यही कुरा मलाई भन्ने कुरालाई त आधार लिन मिलेन, तर राष्ट्रिय माहौल मैले काठमाडौँमा बसेर हेर्दाखेरि चाहिँ एकदमै चुनावको तयारी एकदमै द्रुत भएको र मान्छेहरू त्यो चुनाव फेस गर्न तयार भएको जस्तो मेरो चाहिँ आभास छ। र हिजो म कुलमान सरको र हाम्रो अध्यक्ष अनुपको घर चाहिँ म जाँदैछु, पार्टीको डकुमेन्टहरू के दिनु पऱ्यो भन्ने गएको, त्यहाँ चाहिँ बुटोलबाट पनि आश्चर्यजनक रूपमा धेरै मान्छे जानुभएको रहेछ।
रूपन्देहीबाट, त्यो पछि खुलाउँदै जाला कुराहरू परिपक्व भएपछि। अनि म चाहिँ ओहो भन्दै ओहो यस्तो पनि भइरहेको छ साथीहरू, यहाँ रूपन्देहीमा त अर्कै छ उहाँहरूको तयारी, उहाँ फेरि हाम्रो सिनियर लिडरहरूकोमा देखेँ भन्दै म मनमा हाँस्दै चाहिँ यता आएको थिएँ। र मेरो मैले भन्नुपर्ने लिखित रूपमा यिनै यिनै कुरा हुन्। हस्, धन्यवाद। प्रमुख अतिथि भएको हो र कुलमान सरबाटै हामीले यो चुनाव चिन्ह लिएको हुनाले सामान्य शुभेच्छा मात्र हो। उहाँ पार्टीको अङ्ग अहिले हुनुहुन्न र पछि उहाँले पछि पार्टी प्रवेश गराउन सकिन्छ उहाँलाई। मुद्दाहरू एजेन्डाहरू खुल्ला छ।
जस्तै किनभने मेरो अलिकति फरक जिज्ञासा।
दलहरूमध्येबाटै मलाई पटक पटक भन्ने कुरा के अब हामी कमिटी घोषणा गर्छौँ प्रदेश कमिटी भन्दाखेरि किरणजी लुम्बिनी प्रदेशमा चाहिँ लुम्बिनी प्रदेशको मैले नाम बिर्सेँ, तर एकजना रासपाको निर्वाचन कमिटीमा रहेको चाहिँ हाम्रो पार्टी केन्द्रीय सदस्य हुनुभएको छ। मलाई लाग्छ अरू स्थापित दलहरूको पनि केही विभिन्न योभन्दा अगाडिको चुनावहरूमा लडेको अथवा लड्न चाहेको व्यक्तिहरू चाहिँ नियमित हाम्रो पार्टीको लिडरसिपसँग सम्पर्क हुनुहुन्छ र भोलि उहाँहरूलाई यो कमिटीमा सिनियर ठाउँमा राख्न पर्ने भएको हुनाले तत्काल चाहिँ प्रदेश कमिटी अलिकति चाहिँ डिले गर्नु है भन्नुभएको छ। केही तयारी होला, उच्च नेतृत्वसँग भएको कुराकानी चाहिँ मसँग त्यो सूचना छैन।